एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, ABC television. म प्रवीण देवकोटा, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सन् 2001 सेप्टेम्बर 11 जुन दिन अमेरिकाको न्युयोर्क सहर स्थित वर्ल्ड ट्रेड सेन्टर रहेको ट्विन टावर धुवामा बदलिएको थियो। कैयौँ मानिसहरूको शरीर खरानी भएको थियो क्षणभरमा र त्यो भयानक आक्रमणको चोट अझै पनि कति मान्छेहरूले भौतिक या मानसिक रूपमा बोकिरहेका छन्। अनि भनिन्छ अमेरिकालाई थर्काउने सेप्टेम्बर 11 को आक्रमण अल कायदा नेटवर्कले गरेको थियो। यद्यपि अमेरिका विरोधी नेटवर्क अल कायदाले नै ट्विन टावरलाई धुवामा बदलेको भन्ने कुनै दसी प्रमाणबाट आजका मितिसम्म पुष्टि भएको छैन। तर विश्वका जनताले 2001 सेप्टेम्बर 11 पछिका पुरा 10 वर्षमा देखे ट्विन टावर आक्रमणकै निहुमा अफगानिस्तानको छातीमा अमेरिकाको बुट बज्रियो। अल कायदालाई आश्रय दिएको आरोपमा तालिबानी शासन मात्रै समाप्त पारिएन, सिङ्गो अफगानिस्तानलाई पाताल बनाइयो। 3000 मानिस मारिएको बदलामा लाखौं लाख अफगानी र पाकिस्तानी निर्दोष नागरिकको संहार गरियो र यही बीचमा हत्या गरियो सेप्टेम्बर 11 आक्रमणको प्रमुख योजनाकार भनी अमेरिकाले पोल्दै आएको अल कायदाका नेता ओसामा बिन लादेनको। एउटा आक्रमणको बदलामा अर्को हमला, आँखाको बदलामा आँखा, यही न्यायको परिभाषा लागू गरिँदैछ अझै। र त सेप्टेम्बर 11 को डर अमेरिका र विश्वभर झन्भन्दा झन फैलिरहेको छ। त्यो भयानक आक्रमणमा जे जे भयो हाम्रै कैयौँ नेपालीले पनि देखे र भोगे प्रत्यक्ष, अनि बाँचे पनि ती भाग्यमानी नेपालीहरू। र आजको हाम्रो बिग न्युज उनी भाग्यमानी नेपालीहरूसँग त्यो डरलाग्दो दिन सम्झिँदै।
ट्विन टावर धुवामा हराए, केही मान्छे भए खरानी, जे जे भयो भोगेर देखे, अनि बाँचे पनि भाग्यमानी नेपाली।
यत्रो आवाज आयो, यति आवाज आयो कि मैले चाहिँ अब संसार चाहिँ सिद्धियो, अब यो संसार सिद्धियो भन्ने भयो। अब आगोकोले फलो गरेर धुवामा उकुस मुकुस भएपछि चाहिँ मलाई यति गाह्रो भयो कि म चाहिँ अब समुद्रतिर दौडेँ।
त्यो संयोग भनौँ, एउटा सौभाग्य भनौँ, आज म जीवित छु, खास टाइमिङको कारणले गर्दा मात्रै।
11औं वर्षमा सेप्टेम्बर 11।
अमेरिकाको दाबी ठिक होला या नहोला, तर विश्वमा आतंक मचाउने गरी गराइएको सेप्टेम्बर 11 को हमला क्षम्य छैन। दर्शकवृन्द, आज हामीले अमेरिकामा यस्ता नेपालीहरूलाई भेटेका छौँ जसले अमेरिकाको शान ट्विन टावर क्षणभरमा धुवा बनेर आकाशमा उडेको प्रत्यक्ष अगाडिबाट देखे। आतंकवादी हमलाको निशानामा आफ्नै अफिसका सहकर्मीहरू खरानी बनेको देखे। त्यो डरलाग्दो मृत्युबाट भाग्यवश आफू जोगिन पाएका नेपालीहरू सेप्टेम्बर 11 को हमला सम्झिँदै डरको छाया यतिखेर पनि मनबाट देखाउँछन्।
10 वर्ष अघि एउटा बिहान सधैँ व्यस्त रहँदै अमेरिकाको न्युयोर्क सहर बिहानीको उज्यालोसँगै सहरको व्यस्तता बढ्दै थियो। त्यही समयमा बिहानको 8:46 जाँदा म्यानहटनमा रहेको गगनचुम्बी जुम्ल्याहा भवनको उत्तरी टावरमा आत्मघाती हमलाकारीले जहाज ठोक्काए।
त्यसको झण्डै 15 मिनेटपछि जुम्लिया भवनकै दक्षिणी टावरमा अर्को जहाज ठोक्काइयो। जहाज पेन्टागन र पेन्सिल्भानियामा पनि खसालियो, तर सबैभन्दा ठूलो क्षति न्युयोर्कमा भयो। त्यही हमलाका कारण 15 मिनेट अगाडिसम्मको शान्त र व्यस्त न्युयोर्क कोलाहलमा परिणत भयो। जताततै भागदौड मच्चियो। वर्ल्ड ट्रेड सेन्टरमा रहेको ट्विन टावर घरल्याम हुर्लुममा ढल्यो। विश्वकै सबैभन्दा ठूलो सहरको नाभिस्थल चिहानमा परिणत भयो। झण्डै 3000 जनाको एकै चिहान भयो। ट्विन टावरमा काम गर्नेहरू मात्र होइन, हमलापछि बचाउन भन्दै गएका 343 जना अग्नि नियन्त्रकहरूले पनि आफै जलेर ज्यान गुमाउनु पर्यो। अरूको ज्यान बचाउन भन्दै गएका 60 जना प्रहरीको समेत मृत्यु भयो। यो घटनामा 7000 जना घाइते भए। ट्विन टावरमा आक्रमण हुँदा केही नेपाली त्यहाँभित्र र वरपरको क्षेत्रमा पनि काम गर्थे, तर संयोगवश उनीहरू सबैजना बाँच्न सफल भए। त्यो विभत्स र भयानक घटना सम्झिँदा पनि अहिले उनीहरूको जिउमा काँडा उम्रिन्छ। एउटा भयानक सपना जस्तो लाग्छ उनीहरूलाई। जब सेप्टेम्बर 11 को घटनाको याद आउँछ, भयानक सपनापछि बिउझे जस्तै गरी झस्किन्छन् उनीहरू। त्यति बेला ट्विन टावरभित्रै काम गर्ने र त्यस वरपर काम गर्ने 4 जना नेपाली थिए। संयोगवश कसैले पनि मृत्युसँग हार्नु परेन। ट्विन टावरको 106 र 107 तल्लामा रहेको रेस्टुरेन्टमा काम गर्ने शैलेश श्रेष्ठ निकै ठूलो संयोगले बाँचे। त्यस दिन काम गर्ने तालिका बदलिदिएकाले मात्रै उनको ज्यान जोगियो, नत्र उनीसँग काम गर्ने सबैजनाको ज्यान जाँदा उनी मात्र बाँच्न सम्भव थिएन। नेपाली मूलकी दार्जिलिङकी युली चेन पनि त्यतिबेला ट्विन टावरभित्रकै रेस्टुरेन्टमै काम गर्थिन्। उनले भने त्यतिबेला निकै नजिकबाट देखिन् विनाश र मृत्युको ताण्डव नृत्यलाई। ट्विन टावरभित्र छिरिसके पनि काम गर्ने 106 तलामा पुग्न नभ्याइसकेकाले मात्रै उनको ज्यान जोगियो। आक्रमणपछि ज्यान जोगाउन भाग्न खोज्दा उनी नराम्रोसँग भुइँमा पछारिइन्। सयौं मानिसले कुल्चिए उनलाई, तर एकजना प्रहरीको सहयोगले निकै मुस्किलले बाँच्न सफल भइन् युली। त्यसै दिनदेखि उनलाई मृत्युदेखि डर लाग्न समेत छाडेको छ। युली मात्र होइन, युलीका भाइ सिम पनि ट्विन टावरभित्रै काम गर्थे, तर उनको ज्यान पनि शैलेशकै जस्तो संयोगले मात्रै जोगियो। त्यस दिन उनको काम गर्ने तालिका परिवर्तन भएकाले मात्रै उनी बाँच्न सफल भए। उनीहरू मात्र होइन, ट्विन टावरकै छेउ आफ्नै ल फर्म खोलेका अधिवक्ता केशव सेनाईले पनि मृत्युको भयावह रूपलाई निकै नजिकबाट देखे। त्यस दिन अलिक अबेरसम्म सुतेकाले मात्र उनी बाँच्न सफल भए, नत्र के हुन्थ्यो भन्न सकिने अवस्था थिएन। मान्छेहरू झ्यालबाट हाम फालेको र आफ्नै अगाडि वर्ल्ड ट्रेड सेन्टर रहेको ट्विन टावर ढलेको भयानक दृश्य सम्झिँदा अहिले पनि झस्किन्छन् उनी।
एकपछि अर्को गर्दै तहस नहस भयो। नितान्त गाह्रो भयो त्यो पत्याउनलाई, लाइक एनिमेसन फिल्महरू जस्तो एकपछि अर्को गर्दै त्यो खम्बा स्तम्भहरू ढलिरहेको छ, विश्वासै गर्न नसकिने। अघिल्लो दिनसम्म काम गरेर आएको म नर्मली साँझ 5 सिफ्ट काम गर्ने गर्दथेँ त्यहाँनिर। मेरो दैनिकी भनेको म 3 बजे त्यहाँ भित्रिने गर्थेँ। त्यो संयोग भनौँ, एउटा सौभाग्य भनौँ, आज म जीवित छु खास टाइमिङको कारणले गर्दा मात्रै। तर पनि हामी प्रत्येक दिन त्यो दुःखलाई सम्झिन्छौँ, आँसु बगाउँछौँ।
त्यस्तै वर्ल्ड ट्रेड सेन्टर रहेको ट्विन टावर नजिकैको रेस्टुरेन्टमा काम गर्ने कल्पना पन्त पनि निकै मुस्किलले बाँच्न सफल भइन्। त्यसैले घटना सम्झँदा अहिले पनि भक्कानो फुट्छ उनको। भागदौडमा उनलाई पनि सयौं मानिसले कुल्चिए। बल्ल तल्ल उठेर स्टेटन आइल्यान्ड पुग्दा उनले आफूलाई आफैले चिन्न नसक्ने अवस्था आएको थियो। घर फर्कदा छोरोले उनी जिउँदै रहेको कुरा समेत पत्याउन सकेनन्। भूत आएझैँ गरी उनले खुवाएको खाना समेत खाएनन्। यो घटनापछि धेरै दिनसम्म कल्पनाले खाना खान पनि सकिनन्। उनलाई 2 वर्षसम्म त ट्रेन चढ्न पनि निकै डर लाग्यो। काममा पनि जान सकिनन्। अझै पनि कतैबाट ठूलो आवाज आयो भने तर्सिन्छिन् उनी।
आगो पछाडि धुवाँ पछाडि हामी अगाडि अगाडि, किनभने एकदमै नजिक थिएँ म, वर्ल्ड ट्रेड सेन्टरको नजिक थिएँ। अनि बिल्डिङहरू पनि जम्मै अब यत्रो आवाज आयो, यति आवाज आयो कि मैले चाहिँ अब संसार चाहिँ सिद्धियो, अब यो संसार सिद्धियो भन्ने भयो। अब आगोकोले फलो गरेर धुवामा उकुस मुकुस भएपछि चाहिँ मलाई यति गाह्रो भयो कि म चाहिँ अब समुद्रतिर दौडेँ। मैले त्यतिखेर कसैलाई पनि सम्झिनँ, म समुद्रमा गएर यो आगोमा जलेर मर्ने होइन, म समुद्रमा हात फालेर मर्छु भनेर, किनभने त्यहाँ साउथ फेरि नजिकै थियो, त्यो मलाई राम्रोसँग थाहा थियो। अनि पछि म समुद्रतिर लागेँ। समुद्रतिर लाग्दाखेरि धेरै मान्छे समुद्रतिरै लागे, तर समुद्रको छेउमा पुग्दाखेरि अलिकति आगो र धुवाको कमी भयो। अनि भएपछि तर सास फेर्न नसकेर म निसासेर भुइँतिर लड्दै थिएँ। अनि एउटा मान्छेले आफ्नो सर्ट खोलेर अनि त्यसमा पानीको सिसीले भिजाएर मलाई अक्सिजनको रूपमा नाकतिर लगाइदियो। अनि निकै बेरपछि अनि सबैजना उतातिर त हेर्न सक्ने दृश्य केही नै थिएन, लुगाभरि जम्मै धुवाँ, मुखभरि धुवाँ पोतेर म बल्ल तल्ल उहाँहरूको घर पुगेँ। फेरि रोएँ, खान पनि सकिनँ। भोलिपल्ट त्यो रात त्यत्तिकै बित्यो। अब सबैले त्रास देखाए, अन्त फेरि के के हुन्छ होला भनेर त्यो रात त्यत्तिकै बित्यो। भोलिपल्ट म 3टा बस 2टा ट्रेन गरेर म घर आइपुगेँ। घर आइपुगेपछि अब श्रीमान त अब खुसी नै हुनुभयो, तर छोराले चाहिँ मेरो छेउमा आउनु मानेन, किनभने सबैले चाहिँ अब छोराकोतिर अब आमा त्यहाँ काम गर्ने ट्रेनले यसरी पड्काइदियो भने चाहिँ उसले आमा मरिसकेको सोच गरेर मलाई मेरो छोरालाई नजिक ल्याउनलाई एटलिस्ट 15-20 दिन लाग्यो। त्यसपछि म 3 वर्ष जस्तो बिरामी जस्तै भएँ, एकदम काहीँ निस्किन नसक्ने, बाहिर हिँडेन, अब मर्छ होला, अब मार्छन् होला भनेर मलाई यस्तो बनायो कि।
सानो संयोगले मात्र बाँचेका यी नेपाली मात्र होइन, त्यति बेला न्युयोर्कमा बस्ने सबै नेपालीलाई ट्विन टावरमा भएको आक्रमणको घटना सपना जस्तै लाग्छ। आक्रमण लगत्तै अधिकांश नेपालीले घटनाबारे थाहा पाएका थिए। घटनापछि उनीहरूले आफन्तलाई फोन त गरे, तर खुसी साट्न भने सकेनन्। उनीहरू आफू बाँचेकोमा छक्क परे। उनीहरूमा त्यतिखेर रुवावासी नै मचियो। घर बाहिर निस्कन समेत डराउने अवस्था आयो। न्युयोर्कको रिजवुडमा नेलको सैलुन खोलेका मोहन गेवालीले पनि त्यतिबेला म्यानहटनमै काम गर्थे। काममा गएको बेला वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण भएपछि यिनी पनि ठेलाठेल र भागदौडमा परे। बल्ल तल्ल मान्छेको भिड छिचोलेर घरमा आइपुगेपछि मात्र यिनी अब बाँचियो भनेर ढुक्क भए। घर आइसकेपछि झ्यालबाट वर्ल्ड ट्रेड सेन्टर जलिरहेको दृश्य हेरिरहे।
दर्शकवृन्द, सेप्टेम्बर 11 को घटनापछि वर्ल्ड ट्रेड सेन्टरभन्दा नजिकै रहेको यो ब्याट्री पार्कमा अत्यन्तै भिडभाड बढेको थियो र यो अत्यन्तै नजिक रहेको पार्क हो। वर्ल्ड ट्रेड सेन्टरभन्दा एकदम नजिक रहेको यो पार्क हो र यो पार्कमा सेप्टेम्बर 11 मा मारिएका झन्डै 3000 व्यक्तिको सम्झनामा झन्डाहरू फहराइएको छ, झन्डाहरू राखिएको छ उनीहरूको सम्झनामा। र यो झन्डामा दर्शकवृन्द, सेप्टेम्बर 11 मा मारिनेहरूको सबै 3000 को नाम यो झन्डामा लेखिएको छ र मारिएकाहरूप्रति श्रद्धा व्यक्त गर्नको लागि यो ब्याट्री पार्कमा यसरी झन्डा राखिएको छ र अबका दिनमा यस्तो घटना नहोस् भन्ने कामना गर्दै अमेरिकनहरूले ब्याट्री पार्कमा जो वर्ल्ड ट्रेड सेन्टरभन्दा नजिकै रहेको पार्क छ त्यो पार्कमा यसरी झन्डा फहराइरहेका छन्। यो एउटा दर्दनाक स्मृतिको रूपमा अमेरिकनहरूले यो घटनालाई लिएका छन् र नेपालीहरूको मानसपटल, जो अमेरिकाको न्युयोर्कमा बसिरहेका नेपालीहरू छन् उनीहरूको मानसपटलमा पनि यो दृश्यले जुन ब्याट्री पार्कमा मारिनेहरूको नामावली सहित झन्डा राखिएको छ, यो दृश्यले त्यो घटनालाई अहिलेसम्म पनि ताजा बनाएको छ। क्यामेरामा दिपु भूषालका साथ सहकर्मी ओम प्रकाश गुरुङका साथ किशोर पन्थी, न्युयोर्क, अमेरिका।